हिउँ खेल्नलाई त्यहाँ मजाले खेल्नुपर्छ गाइज। अनि यहाँ 4 महिना हिउँ पर्दैछ, 4 महिनामा खतरा इन्टरटेनमेन्ट गर्दैछु गाइज। अनि स्ट्रगल गर्नुपर्छ गाइज, लाइफमा स्ट्रगल भनेको के हो बुझ्नुपर्छ है। मान्छेले जबसम्म आफ्नो घर छोड्दैन नि तबसम्म उसले दुःख भन्ने के हो चिज बिर्सिन थाहा हुँदैन क्या। स्ट्रगल भन्ने के हो भनेर थाहा पाउनको लागि एकचोटि घरै छोड्नुपर्छ। लाइफ के हो बुझ्नको लागि एकचोटि घरै छोड्नुपर्छ होइन। त्यो सम्बन्ध के हो भनेर बुझ्नको लागि एउटा टुट्नुपर्छ, एउटा आफ्नै रियल माया गरेको मान्छेसँग नाता छोड्नुपर्छ होइन। अनि त्यो जसले तपाईँले केयरिङ गर्छ त्यो मान्छेले त मैले भनिसकेँ होइन, जसले तपाईँले माया गर्छ, जसले तपाईँले केयरिङ गर्छ होइन, जसले तपाईँले रियली नै आफ्नो ठान्छ त्यो मान्छेले तपाईँले कहिले दुःख दिँदैन होइन। जसले तपाईँसँग फेक सम्बन्ध गाँसेको हुन्छ, केही टाइमको लागि टाइम स्पेन्ड गर्नको लागि मात्र तपाईँसँग जोडिएको हुन्छ, त्यो मान्छेले तपाईँले कहिले बुझ्दैन होइन। त्यो पैसाले जोडिएको मान्छेहरू केही समय लागि मात्र हो राम्रो हुने होइन। पैसा सकिन्छ त सम्बन्ध पनि सकिन्छ होइन। तर आफ्नो माया, आफ्नो केयरिङ, आफूले बुझेर भेटाएको मान्छे होइन, आफूले चाहेको मान्छे लाइफभरि नै रह्यो भने लाइफ वाउ हुन्छ कि वाउ। त्यस्तो मान्छेलाई चाहिँ जति वर्ष भए पनि तपाईँले पर्खनुहोस् है उसको सक्सेस। म त के भन्छु भने त्यस्तो मान्छे छ भने उसलाई सपोर्ट गर्नुहोस् के, उसलाई सपोर्ट गर्नुहोस्, उसलाई बुझ्न प्रयास गर्नुहोस् होइन। अनि कुनै पनि मायाको ल तपाईँहरू कुनै रिलेसनमा हुनुहुन्छ, माया गर्नुहुन्छ त्यो केटालाई होइन, त्यो मान्छेले सेक्सको लागि तपाईँले फोर्स गर्छ भने त्यो मान्छेलाई चाहिँ त्यति बेला नै तपाईँले ल त्यो मान्छेलाई माया गर्नुहुन्छ, धेरै माया गर्नुहुन्छ होइन, माया गरे तापनि त्यो माया मारिदिनुहोस् के, त्यो मान्छे तपाईँको लागि हानिकारक हुनेछ। कुनै पनि बानी, कुनै पनि कुराको लत लगाएपछि त्यो लत छोड्नलाई कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा होला होइन। त्यही भएर कुनै पनि त्यो कोही आए मान्छे आउँछ तपाईँको लागि सेक्सको लागि फोर्स गर्छ भने प्रायः चाहिँ केटा मान्छे नै हुन्छन् है। अनि फोर्स गर्छ भने त्यो मान्छेलाई त्यहीँ छोडिदिनुहोस् है। तपाईँले त्यस्तो मान्छे लाखौँ पाउनुहुन्छ। मान्छे इमान्दार चुज गर्नुहोस् है, जहिले पनि इमान्दार चुज गर्नुहोस् अनि इमान्दार मान्छे खोज्नुहोस्। तपाईँले आफ्नो लाइफ कस्तो बनाउने भनेको तपाईँको हातमा हुन्छ होइन। तपाईँले लाइफमा कस्तो मान्छेसँग मैले लाइफ बिताउन सक्छु, कस्तो मान्छेसँग खुसी हुन सक्छु, यस्तो मान्छे भयो भने चाहिँ मैले खुसी हुन्छ है भन्ने एउटा फिलिङ एउटा हुन्छ नि त प्लान। त्यो भएपछि तपाईँलाई लाइफमा मैले त के भन्छु भने तपाईँलाई केयरिङ गर्ने मान्छे, तपाईँलाई माया गर्ने मान्छेले तपाईँलाई कहिले पनि दुःख दिँदैन। जसले तपाईँलाई माया गर्दैन, जसले देखावटी मात्र माया गर्छ, त्यो मान्छेले तपाईँलाई कहिले बुझ्दैन। अनि तपाईँ त्यो मान्छेको पछि पनि नलाग्नुहोस्, त लाग्नुहोस्, तर त्यो मान्छेले त्यो यसले माया मलाई बुझ्दैन भनेर नछोड्नुहोस् के। तपाईँ गरिराख्नुहोस्, तपाईँ जे छ उसको लागि होइन। किनकि त्यो माया भन्ने त्यो एकचोटि हुन्छ कि लाइफमा, जस्ट एकचोटि हुन्छ होइन। एकचोटि त्यो भरोसा एकचोटि एकजनालाई गरिन्छ, त्यो एकचोटि गरेको भरोसा, एकचोटि गरेको माया एकचोटि टुटेपछि होइन, फेरि त्यस्तै टाइपको माया हामीले कसैले कसैले गर्न सक्दैन। साथ दिने मान्छे, सपोर्ट गर्ने मान्छे त तपाईँले जस्तो सुकै इग्नोर गर्दा पनि तपाईँले बोलाइराख्ने मान्छे, तपाईँको केयरिङ गर्ने मान्छे, तपाईँको चिन्ता गर्ने, तपाईँको लागि चिन्ता गर्ने छ, त्यस्तो मान्छे छ भने कहिले नछोड्नु है गाइस। त्यो मान्छे तपाईँको लागि त्यो भगवान्ले पठाइदिएको तोहफा हो क्या। गाइस कुरा धेरै लामो भयो, त्यही भएर मैले आउन पाएन सो गाइस सरी। सो लाइक आज म वेदर देखाउँछु तपाईँहरूलाई। लाइक फर्स्ट डे मेरो अब जापानको बसाइ होइन, गाउँको बसाइ भएर हो होइन, सधैँ वेदर देखाउनु परेको, नत्र म तपाईँलाई खतरा खतरा सिन देखाउँथेँ होइन। र के छ नि गाइस, आज चाहिँ मौसम अलिक चिसो चिसो छ। आज पनि त्यहाँ हिउँ खसिरहेको छ है, त्यो डाँडामा हेर्न सक्नुहुन्छ तपाईँले, हिउँ खसिरहेको छ आज पनि। अनि त्यहाँनिर चाहिँ यामातो लाइन, त्यो त्यहाँनिर ट्रेन आउँछ है, त्यहाँ चाहिँ कहिले देखिन्छ त्यो लाइन छ त्यहाँ, त्यो लाइन चाहिँ ट्रेन आउँछ है। यताबाट देखिँदैन, यताबाट त्यो रातो टावरभन्दा यतातिर एकी छ है स्टेसन। अनि त्यसपछि आच्छु कस्तो चिसो हावा चलिरहेको गाइस, चढो चढो चढो, मेरो काँडा मुरी हातमा है, यस्तो चिसो छ नि। तर यहाँ बस्न चाहिँ मजाको छ क्या, ठाउँ चाहिँ यति आनन्दको ठाउँ छ होइन, चिसो हावा चलिरहन्छ, गर्मी हुँदैन है। अनि दिनकै घाम लाग्यो, दिनकै पानी पर्छ बिहान बिहान, जाडो भयो गाइस, एकछिन एकछिन म खोलेर गइहाल्छु जाडो। अनि त्यसपछि आछु जाडो भयो। अनि त्यसपछि दिनकै घाम पानी पर्छ, दिनकै पानी पर्छ बिहान बिहान बेला बेलुका। त्यसपछि शीतल छ मौसम, हावा पनि फ्रेस छ, त्यस्तो हल्ला छैन है। ट्रेन आउँछ गाइस त्यहाँनिर, होइन रहेछ। जाडो भयो गाइस, जाडो भयो। गाइस बसाइ खतरा भइरहेछ है, जापानको बसाइ चाहिँ एकदम आरामै छ, एकदम मस्तै छ।
गाइज जति मस्त भयो भने के काम है, जति पैसा कमायो भने के काम, जब त्यो पैसा सबै थोक हो तर होइन, त्यो मान्छेलाई कम्पिटिसन त्यो देखाउन लागि सबै थोक हो होइन, तर पैसाले नै खुसी चाहिँ कहिल्यै हुँदैन रहेछ मान्छे। मलाई त्यो फिल भइरहेछ अहिले होइन, किनकि म पैसा कमाइरहेको छु नि त होइन। अब यहाँ ल मसँग पैसा छ होइन, तर यहाँ मसँग यदि यहाँ मसँग अहिले पैसा त्यस्तो धेरै भएन, मतलब मैले त्यो भन्न खोजेँ कि पैसा मात्र सब थोक होइन होइन, र सब थोक नै पैसा हो, सब थोक पैसा मात्र होइन होइन। जोसँग पैसा छ त्योसँग खुसी छैन होइन, जोसँग खुसी छ त्योसँग पैसा छैन। त्यो नि खुसी र पैसामा कम्पेयर गर्न मिल्दैन। खुसी भनेको कस्तो खुसी भनेपछि फ्यामिली साथमा छ होइन, आफूले चाहेको मान्छे साथमा छ भनेपछि खुसी, पैसा नभए पनि खुसी पाइन्छ कि त्यहाँ। अब जे भए पनि होइन, फ्यामिलीसँगै भएपछि जे कुरा पनि सेयर हुन्छ, यताउता केयरिङ हुन्छ है। केयरिङ मेन चाहिने भनेको एउटा मान्छेले बाँच्नको लागि चाहिने भनेको माया है, साथ सपोर्ट होइन, माया साथ सपोर्ट त हो नि होइन, केयरिङ, एउटा केयरिङ हुनुपर्छ। तपाईँले कुनै पनि मान्छेले केयरिङ गर्नुभएको छ होइन, माया दिनुभएको छ होइन, त्यो मान्छेले पनि तपाईँले त्यस्तै टाइपको माया दिनुपर्छ भन्ने चाहिँ छैन है। तपाईँले पो तपाईँलाई लाग्छ त्यो मान्छेलाई मैले माया गर्नुपर्छ, मैले केयरिङ गर्नुपर्छ, मैले साथ दिनुपर्छ भन्ने लाग्छ, उसलाई त लाग्दैन होला नि त होइन, उसले अरू चाहन्छ होला होइन। बाई चान्स अब तर त्यस्तो मान्छे छ होइन तपाईँको लाइफमा, त्यस्तो तपाईँलाई साथ दिने मान्छे, सपोर्ट गर्ने मान्छे, त तपाईँले जस्तो सुकै इग्नोर गर्दा पनि तपाईँले बोलाइराख्ने मान्छे, तपाईँको केयरिङ गर्ने मान्छे, तपाईँको चिन्ता गर्ने, तपाईँको लागि चिन्ता गर्ने छ, त्यस्तो मान्छे छ भने कहिले नछोड्नु है गाइज। त्यो मान्छे तपाईँको लागि त्यो भगवान्ले पठाइदिएको तोहफा हो कि। यदि त्यो मान्छे तपाईँले गुमाउनु भयो भने सक्यो कि तपाईँले हरेक चिजहरू गुमाउनु भयो। किनकि लाइफमा त्यस्तो मान्छे खोज्नुहुन्न, पाउनुहुन्न, खोजेर पनि पैसाले पनि किन्न पाइँदैन होइन। पैसा हुने मान्छेसँग अहङ्कार हुन्छ, घमण्ड हुन्छ क्या होइन। होला अब केही किनेर खाएर खुसी भइन्छ होला, तर रियली लाइफको खुसीको मुमेन्ट पाउनको लागि तपाईँलाई बुझ्ने मान्छे नै चाहिन्छ, तपाईँको लागि केयर गर्ने, तपाईँलाई माया गर्ने, तपाईँलाई साथ सपोर्ट गर्ने मान्छे चाहिन्छ, तपाईँको खुसी चाहने मान्छे चाहिन्छ होइन। पैसाले जोडिएको मान्छेहरू केही समय लागि मात्र हो राम्रो हुने होइन। पैसा सकिन्छ त सम्बन्ध पनि सकिन्छ होइन, तर आफ्नो माया, आफ्नो केयरिङ, आफूले बुझेर भेटाएको मान्छे होइन, आफूले चाहेको मान्छे लाइफभरि नै रह्यो भने लाइफ वाउ हुन्छ कि वाउ। त्यस्तो मान्छेलाई चाहिँ जति वर्ष भए पनि तपाईँलाई पर्खनु चाहिँ उसको सक्सेस, म त के भन्छु भने राइट, कसैले कसैलाई विश्वास गर्न सक्दैन, किनकि एउटा विश्वासै टुट्छ कि। अब त्यो बानी त्यस्तै त्यस्तै अब मायाको नाटक गर्ने, आफ्नो स्वार्थ लुट्ने मान्छेहरू त धेरै पाइन्छन् है। मैले कति देखेको छु आफ्नै आँखाले है, मैले कति देखेको छु होइन, त्यस्तो मान्छेहरू धेरै पाइन्छन् होइन। त्यस्तो मान्छेसँग लाइफ त्यो जोडिएर पनि काम छैन, त्यो आफ्नै बानी बिग्रिन्छ, आफूले नै बिगारेर छोड्छ है। त्यसले न आफू बन्छ न अरूलाई बन्न दिन्छ, त्यही एकछिन त्यो रोमाञ्चको लागि, रमाइलोको लागि, मोज मस्तीको लागि युज गर्छ अनि छोड्छ। अनि अब जो मान्छे तपाईँले रियल चाहेको हुन्छ त्यो मान्छेलाई प्रायले बुझ्दैनन् के होइन, बुझ्दैनन्, बुझिँदैन। अनि जसले बुझिदिन्छ उसले त हिरा पाएको हुन्छ नि, सुन खोज्दाखेरि हिरा पाएको हुन्छ नि। जसले त्यस्तो मान्छेलाई बुझ्दैन उसले पछि गएर रिग्रेट फिल त अवश्य नै गर्छ, जस्तो धनी केटा पाए पनि होइन, अब पैसावाला पाए पनि। मैले भने नि त पैसा नै सब थोक होइन कि, पैसाले आफूले चाहेको इच्छा पुरा गर्न सकिन्छ तर खुसी किन्न सकिँदैन। खुसी किनेला नयाँ, आज एक दिन नयाँ लुगा लगाइएला, एक दिन नयाँ कारमा चढिएला, तर एकछिनको लागि खुसी भएर के हुन्छ, लाइफभरि खुसी हुन सक्नु पऱ्यो नि त। जस्तो पनि सिचुएसनमा होइन, आफूलाई हेल्प गर्ने, आफूलाई सपोर्ट गर्ने, आफूलाई आफ्नो केयरिङ गर्ने मान्छे पाएपछि त होइन, जस्तो सुकै दुःख आए पनि क्या सुखको छेडै हुन्छ कि खुसी, जस्तो पनि दुःख पनि भुलिन्छ कि, जस्तो सुकै थकान पनि मान्छे नजिक भइदिएपछि भोलिदिएपछि थकान सबै मेटिन्छ कि, त्यो त हुँदो रहेछ कि होइन। त्यस्तो अब मैले धेरै भनिनँ गाइस, तपाईँ आफै बुझ्नुहोस् यो कुराहरू। म चाहिँ लास्टै चाँडो भयो। सो आजको भ्लग यति नै गाइस। हाम्रो आओमोरी चाहिँ एकदम राम्रो सिटी हो, घुम्न आउनु होला जापान हुने मान्छेहरू। अब यहाँनिर अब के अरे नाचुयासुमी चल्दैछ, नाचुयासुमीमा खतरा अब भयो गाइस। यो युमे टोकोरै हो कि जापानको युमे हिरोसाकी जो भन्ने छ, त्यहाँ मन्दिर छ होइन, पुरानो मन्दिर, त्यहाँ एकदम रमाइलो छ गाइस। अस्ति हामी हारुमा गएको थियो, अब फेरि हामीलाई नाचु आखि फुयुमा लान्छ हिउँ खेल्नलाई, त्यहाँ मजाले खेल्नुपर्छ गाइस।
अनि यहाँ 4 महिना हुनु पर्दैछ, 4 महिनामा खतरा इन्टरटेनमेन्ट गर्दैछु गाइज। अनि स्ट्रगल गर्नुपर्छ गाइज, लाइफमा स्ट्रगल भनेको के हो बुझ्नुपर्छ है। मान्छेले जबसम्म आफ्नो घर छोड्दैन नि तबसम्म उसले दुःख भन्ने के हो चिज बिर्सिन थाहा हुँदैन क्या। स्ट्रगल भन्ने के हो भनेर थाहा पाउनको लागि एकचोटि घरै छोड्नुपर्छ। लाइफ के हो बुझ्नको लागि एकचोटि घरै छोड्नुपर्छ होइन। त्यो सम्बन्ध के हो भनेर बुझ्नको लागि एउटा टुट्नुपर्छ, एउटा आफूलाई रियल माया गरेको मान्छेसँग नाता छोड्नुपर्छ होइन। अनि त्यो जसले तपाईँले केयरिङ गर्छ त्यो मान्छेले त मैले भनिसकेँ होइन, जसले तपाईँले माया गर्छ, जसले तपाईँले केयरिङ गर्छ होइन, जसले तपाईँले रियल आफ्नो रियली नै आफ्नो ठान्छ त्यो मान्छेले तपाईँलाई कहिले दुःख दिँदैन होइन। जसले तपाईँसँग फेक सम्बन्ध गाँसेको हुन्छ, केही टाइमको लागि टाइम स्पेन्ड गर्नको लागि मात्र तपाईँसँग जोडिएको हुन्छ, त्यो मान्छेले तपाईँले कहिले बुझ्दैन होइन। त्यो मान्छेलाई तपाईँले बुझाउन नखोज्नुहोस् भन्दा पनि तपाईँले जस्तो टाइपको माया दिनुभएको त्यो दिइराख्नुहोस् होइन। त्यो मान्छेले तपाईँले छोडेर गए पनि दिइराख्नुहोस्, किनकि त्यो मान्छेले एक दिन होस् न होइन, यस्तो मान्छे पनि आएको थियो लाइफमा होइन। सो गाइजबाट भन्नु सक्छु त्यही हो, लाइफमा स्ट्रगल भन्ने त्यो के हो बुझ्नको लागि एकचोटि घर छोड्नै पर्छ, आफ्नो फ्यामिलीबाट टाढा हुनैपर्छ होइन। अनि तपाईँले कुनै मान्छेले केयरिङ गर्छ, माया गर्छ होइन, अनि हरेक कुराहरूमा सम्झाउँछ, त्यस्तो मान्छेले कहिले नछोड्छ। गाइज आजलाई यति नै। सो म नेक्स्ट भ्लगमा आउँछु गाइज। आजलाई यति नै। म भोलिदेखि डेली आउने प्रयास गर्छु guys, daily daily daily. Struggle गर्ने मान्छे होइन, मैले देखेको छु कि स्ट्रगल गर्ने मान्छेहरू सधैँ माथि नै छन् कि होइन। धैर्य गर्नुपर्छ, राम्रो समय आउनको लागि त है, राम्रो चिज पाउनको लागि त मिहिनेत चाहिन्छ नि त होइन, टाइम लाग्छ होइन। आज गऱ्यो आजै त हुँदैन नि त होइन, टाइम लाग्छ होइन, पर्खन सक्नुपर्छ, धैर्य हुनुपर्छ। केही राम्रो हुनको लागि धेरै नराम्रो बाटोहरू गुज्रिनुपर्छ कि, राम्रो हुनको लागि धेरै नराम्रो परिस्थितिबाट गुज्रिनुपर्छ। त्यही भएर मलाई लाग्छ आत्तिनु हुँदैन होइन, मात्तिनु हुँदैन। जस्तो सिचुएसनमा पनि आफूलाई कन्ट्रोलमा राख्नुपर्छ होइन। जस्तो सिचुएसन आओस्, नो नो माइन्ड नो जाडो भयो, नो म गर्न सक्छु होइन। अनि लाइफमा होइन आफूलाई सपोर्ट गर्ने मान्छे छ भने चाहिँ ढुक्क हुने रहेछ कि होइन। आफूलाई साथ दिने मान्छे छ होइन, फ्यामिली मेन त फ्यामिली हो, फ्यामिली तपाईँले लाइफमा फ्यामिली हो, फ्यामिली साथमा छ होइन, सपोर्टिभ छ भने त अरू कोही चाहिँदैन। अनि त्यसमा तर हरेक कुराहरू फ्यामिलीले भन्न सकिँदैन नि त, आफूलाई कहिलेकाहीँ मनको कुरा भन्नको लागि चाहिँ कुनै साथी नै चाहिन्छ होइन। त्यो जुन तपाईँलाई मन मिल्ने साथी होस् होइन, तपाईँलाई बुझ्ने साथी होस्, त्यो साथी भएपछि मात्र तपाईँको हरेक कुराहरू बुझ्नुहुन्छ होइन। अनि तपाईँलाई एउटा जुन स्ट्रेस भएको त्यो माइन्ड फ्रेस हुन्छ नि, त्यो साथीलाई सेयर गर्ने। सो गाइज आजलाई यति नै, बाई। म नेक्स्ट भ्लगमा भेट्छु। म भोलिदेखि डेली आउँछु गाइज, डेली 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 आउँछु। Bye guys.